नमस्कार, राधे राधे, जय श्री कृष्ण। आज मिति 2081 साल वैशाख महिना 19 गते बुधबार, तदनुसार इस्वी सम्मत 2024 मे 1 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, वैशाख कृष्ण पक्ष अष्टमी तिथि रहेको छ। आज अन्तर्राष्ट्रिय श्रम दिवस तथा बुद्धाष्टमी व्रत र गोरखकाली पूजा परेको छ। श्रवण नक्षत्र, भवकरण, शुभ योग रहेको छ। बिहान सूर्योदय 5:24 र साँझ सूर्यास्त 6:37 रहेको छ। सुरु गरौँ आजका राशिफलहरू। मेष राशि हुनुहुने महानुभावहरूका लागि आज भाग्यवश कृतिमानी काम गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पत्नीका सम्पत्तिबाट लाभ मिल्नेछ। बाढीमा कुशलता आउने दिन परेको छ। करियरको क्षेत्रमा मन मिल्ने साथीको सुझावले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यात्रा गर्ने अवसर पनि जुट्नेछ। वृष राशि हुनुहुने महानुभावहरूका लागि आज प्रतिकूल परिस्थितिले चिन्ता बढाउन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्चनु पर्ला। लगनशीलताले उपलब्धि हात लागि हुनेछ। सामुदायिक जिम्मेवारी वहन गर्ने समय छ। घरायसी वातावरणमा केही असामान्यता देखिन सक्छ। परिवारका झिना मसिना काममा धेरै समय खर्चनु पर्नेछ। मीन राशि हुनुहुने महानुभावहरूका लागि आज भ्रमण, खानपिन तथा फेसनमा खर्च बढ्नेछ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। महत्त्वपूर्ण अवसर गुम्न सक्नेछ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। फाइदाका लागि दोहोर्याएर प्रयत्न गर्नुपर्ला। सोचेको नतिजा तत्काल प्राप्त नहुन सक्छ। पहिलेका कमजोरी सच्याउन सकिनेछ। कर्कट राशि हुनुहुने महानुभावहरूका लागि आज हाँसखेल र मनोरञ्जनको समय छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ, तर अनावश्यक खर्च पनि हुन सक्नेछ। एकपटक बनिसकेको काम फेरि दोहोर्याएर गर्नुपर्ने हुन सक्छ। सिंह राशि हुनुहुने महानुभावहरूका लागि आज दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। बुद्धिको उपयोगले पहिलेको उपलब्धि जोगाउन सफल भइनेछ। कामको सन्दर्भमा आउने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। सजिलै अरूको मन जित्न पनि सकिनेछ। कन्या राशि हुनुहुने महानुभावहरूका लागि आज परिस्थिति सोचे जस्तो नहुनाले फाइदा कम हुन सक्छ। व्यापारमा फाइदाको स्रोत पहिल्याउन सकिनेछ। परिबन्धले बाधा पुर्याउन सक्छ। आफ्नो प्रतिकूलबाट अरूले फाइदा उठाउन सक्नेछन्। मन खिन्न हुने स्थिति आउनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। राजनीतिक कार्यमा बाधा पनि आउन सक्छ। तुला राशि हुनुहुने महानुभावहरूका लागि आज अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थमा दुःख पाइनेछ। साइनो गाँस्नेहरूको भर पर्दा लक्ष्य प्राप्ति नहुन सक्छ। समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढिनेछन्। आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। वृश्चिक राशि हुनुहुने महानुभावहरूका लागि सहयोगीहरूले साथ दिनाले चिताएको काम सम्पादन हुन सक्नेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। मेहनत गर्दा उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। घरमा कुटुम्बको आगमन हुने एवं परिवारमा नयाँ सदस्य थपिन पनि सक्ने सम्भावना छ। आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर पनि जुट्ला। धनु राशि हुनुहुने महानुभावहरूका लागि आज समयमा वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो पार्ने हुँदा सजग रहनुहोला। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। परोपकार तथा सहयोग आदिमा पनि भूमिका निर्वाह गर्न पाइनेछ। आफन्तजनहरू खुसी हुने समाचार दिन सकिनेछ। मकर राशि हुनुहुने महानुभावहरूका लागि आज नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। निर्णय कार्यान्वयन हुन सक्दैन। आफ्नो विचार विपरीत निर्णय हुनेछ। नजिकिएका व्यक्तिबाट काममा बाधा आउला। आत्मबलमा कमी आउनेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूका लागि आज आकस्मिक खर्चले चिन्ता बढाउन सक्छ। तत्काल फाइदा लिँदा लाभांश अरूलाई पनि बुझाउनु पर्ला। आफ्नो मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्। परिणाममुखी जिम्मेवारी वहन गर्ने समय आएको छ। मठ मन्दिरको भ्रमणले काम सम्पन्न गर्न थप ऊर्जा प्रदान हुनेछ। परोपकारी कार्यमा संलग्न भइनेछ। मीन राशि हुनुहुने महानुभावहरूका लागि आज श्रमको उच्च मूल्याङ्कन हुनेछ। पहिलेको आम्दानी प्राप्त हुनाले उत्साह जाग्नेछ। आवश्यक भौतिक साधन जुट्नाले नयाँ काम थालनी हुनेछ। दिगो फाइदा हुने काम प्राप्त हुनेछ। यात्रा गर्दा ध्यान दिनुहोला, बाटोमा दुःख हुन सक्छ। स्वरोजगारीका निमित्त दौडधुप गर्नुपर्ने हुन सक्छ, तर आफन्तको साथ र सहयोग पाइनेछ। हजुरहरूको राशिफल जे जस्तो भए पनि तपाईँको दिन मङ्गलमय रहोस्। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन पर्यो भने भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर साथमा समर्थन जनाइदिनु होला। यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सधैँ यस्तै राशिफल सुन्न सब्स्क्राइब गरिदिनु होला। आजको राशिफललाई विश्राम गर्दै भोलि नयाँ भिडियोको साथमा पुनः भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।